सम्बन्धित ठाउँले पनि सुन्दैन भने अब हामी आफै चाहिँ अगाडि बढ्छौँ भन्ने भएर एकदमै आक्रोशित नै हुनुभएको हो। तर त्यो माहौललाई हामीले रोकिरहेका थियौँ होइन, त्यसरी गर्नु हुँदैन, हामी कानुनी प्रक्रिया अनुसार नै अगाडि बढौँ भनेर हामीले चाहिँ भनिरहेका थियौँ।
हजुर। उम्, उहुँ।
कतिपयले मेयर हर्क साम्पाङले त्यस्तो कुरामा उक्साउनु पनि हुन्न, तपाईँ आफैमा स्वनिर्भर हुनुपर्छ भन्ने कुरालाई चाहिँ उक्साइएको भन्न मिल्दैन।
हजुर।
त्यसैले यसमा मेयर हर्क साम्पाङको हात छैन। उनको अभिव्यक्तिका कारण सिर्जना भएको हो। र अर्को चाहिँ यो सम्बन्धित निकायले जसले यो उजुरीहरूलाई ल्याएर दोहोरो छलफलमा राख्नु पर्थ्यो, वार्ता गराउनु पर्थ्यो होइन, त्यो कुराहरू चाहिँ सुनवाई नभइदिइसकेपछिको रिजल्ट हो यो।
उहुँ,
कसैले चाहिँ हत्यारालाई पनि एक दिनसम्म राखेर चाहिँ अनुसन्धान गर्ने चलन छ होइन, नियम छ इलाका प्रशासनमा।
उहुँ।
तर हाम्रो दिदी बहिनीहरूले त्यसो गरेकै, त्यति ठेलठाल गरेकै आधारमा चाहिँ उहाँलाई आधा घन्टाभन्दा बढी नराखिकन इलाकाबाट चाहिँ इनरुवामा लानुको पनि हामी रिजन खोज्छौँ होइन, किन लानुभयो त?
नमस्कार दर्शकवृन्द, म सम्पदा लिम्बू यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। केही दिनदेखि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र पत्रकार सञ्जिता धमला बीचको विवाद भइरहेको छ र हिजो त यो विवादले निकै उग्र रूप नै लिएको छ। धरान बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको क्रममा गएकी सञ्जिता धमलामाथि केही महिलाहरूले तानातान गरेको सीसीटीभी फुटेज पनि यतिखेर बाहिरिएको छ र पत्रकार सञ्जिता धमलाले भनेअनुसार उनलाई हर्क साम्पाङको समर्थक दिदीबहिनीहरूले अस्पतालमा नै कुटपिट लछारपछार गरेको भनेर उनले भनेकी छिन्। र ती दिदीबहिनी महिलाहरू 5जनालाई चाहिँ हिजो नै प्रहरीले नियन्त्रणमा लिइसकेको छ र आज बिहान फेरि अर्को एकजना समर्थक महिलालाई फेरि पनि प्रहरीले नियन्त्रणमा लिइसकेको छ। यो घटनाको वास्तविकता के हो, यो घटना कसरी घट्न पुग्यो, यो घटनाको सुरुवात कसरी भयो त, वास्तवमा के भएको थियो, ती दिदीबहिनीहरूले साँच्चीकै पत्रकार सञ्जिता धमलामाथि कुटपिट गरेकै हुन्? एक हिसाबले तानातान गरेको सीसीटीभी फुटेजमा देखिएको छ। र यो विषयमा हामी जानकारी लिनको लागि चाहिँ धरान निवासी सामाजिक अभियन्ता र विगत लामो समयदेखि उहाँले चाहिँ मेयर हर्क साम्पाङलाई समर्थन गर्दै पनि आउनुभएको छ, मिना सिङ्घक, उहाँसँग यो विषयमा हामी जानकारी लिनेछौँ। हेलो, हजुर नमस्कार मिना दिदी।
हेलो, नमस्कार, सेवारो।
हजुर सेवारो। अब हिजोदेखि त्यहाँनिर एउटा धरानमा घटना घट्यो, अब अहिले व्यापक त्यसको चाहिँ चर्चा परिचर्चा भइरहेछ। अब यहाँ त मेयर हर्क साम्पाङज्यूको अलिकति नजिकको मानिस पनि हुनुहुन्छ, विगत लामो समयदेखि नै उहाँलाई उहाँको विभिन्न कामहरूमा तपाईँले समर्थन गर्दै आइरहनु भएको छ।
हजुर
र अब त्यहाँनिर पत्रकार सञ्जिता धमलामाथि चाहिँ अस्पतालमा नै चाहिँ मेयर हर्क साम्पाङज्यूको चाहिँ समर्थकहरूले चाहिँ कुटपिट गर्यो भन्ने खालको कुराहरू आइरहेछ।
हजुर।
यो घटनाको वास्तविकता के हो, यसको बारेमा बताइदिनुहोस् त।
अब यो घटना चाहिँ के हो भन्दाखेरि अब केही समय अगाडि चाहिँ मेयर हर्क साम्पाङ र धरान उपमहानगरपालिकाको के अरे नगर प्रमुखको कार्यकक्ष जस्तो गरिमामय ठाउँमा गएर सञ्जिता धमलाले चाहिँ मेयरमाथि चाहिँ आक्रमण गर्ने भनेर चाहिँ एकदम अभद्र व्यवहार गरेको कुराबाट चाहिँ विवाद सुरु भएको हो।
हजुर हजुर
अनि यही सिलसिलामा चाहिँ त्यो विवाद त्यहाँ सुरु हुँदाखेरि चाहिँ सञ्जिताले चाहिँ महिला दिदीबहिनीहरूलाई ठुलो आरोप जस्तै लगाएर चाहिँ गाउँबाट पहाडबाट आएका किशोरीहरूले चाहिँ धरानमा आएर चाहिँ यौन व्यवसाय गरेर चाहिँ आफ्नो जीविकोपार्जन गरेका छन् भनेर भन्ने कुराहरू उनले चाहिँ त्यो अभिव्यक्ति दिइसकेपछि बिना प्रमाण कसैको अस्मितामाथि त्यस्तो धावा बोल्नु हुँदैन, अनि प्रमाण ल्याउनुहोस् भनेर चाहिँ भन्दाखेरि मेयर साहबले लोयल हिसाबले ठिकै छ, यो त एकदम राम्रो कुरा हो, तर यसलाई अब रोक्नको लागि भए पनि अब यसलाई केही त गर्नुपर्छ, तर प्रमाण ल्याउनुहोस् न त भन्दाखेरि प्रमाण मसँग प्रमाण छ, तर तपाईँलाई नै प्रमाण दिनुपर्ने, तपाईँ चाहिँ को भनेर चाहिँ औँला ठड्याइसकेपछि चाहिँ एकदम यो विवाद नै भयो होइन, भइरह्यो कन्टिन्यू।
हजुर हजुर
महिला दिदी बहिनीमाथि त्यो आक्षेप लगाइसकेपछि धरानमा रहेका महिला दिदी बहिनीहरू चाहिँ एकदम आक्रोशित हुनुभएको हो। अनि उहाँहरूले यस्तो धेरै बोल्ने, बिना प्रमाण चाहिँ अर्काको बारेमा महिला दिदी बहिनी छोरीचेलीको बारेमा बोल्ने सञ्जिता धमलालाई अरे प्रमाण लिएर आउनुहोस्, अब दोहोरो छलफलमा राखौँ भनेर उजुरी दिएको हो। महिला दिदी बहिनीको एउटा स्वतन्त्र नागरिक समाज धरान भन्ने छ, त्यहाँबाट उजुरी दिँदाखेरि अनि अब उजुरीमा जाँदाखेरि त प्रहरी प्रशासनमा जाने हो धरान इलाकामा होइन, इलाका प्रशासनमा। त्यहाँ प्रशासनमा उजुरी दिएपछि पनि सम्बन्धित ठाउँले चाहिँ यता जसले उजुरी दिएको छ उहाँहरूको कुराहरूलाई चाहिँ सुनवाई नगरिदिनु भइसकेपछि, व्यवस्था गरिदिनु भइसकेपछि चाहिँ अनि हाम्रो कुराहरू कानुनले पनि सुन्दैन, सम्बन्धित ठाउँले पनि सुन्दैन भने अब हामी आफै चाहिँ अगाडि बढ्छौँ भन्ने भएर एकदमै आक्रोशित चाहिँ हुनुभएको हो। तर त्यो माहौललाई हामीले रोकिरहेका थियौँ होइन, यसरी गर्नु हुँदैन, हामी कानुनी प्रक्रिया अनुसार नै अगाडि बढौँ भनेर हामीले चाहिँ भनिरहेका थियौँ कतिपयले।
हजुर।
त्यही अगाडि नै जाने भन्ने भएर सबैले हुन्छ यसरी गरौँ न त भनेर आज हामी सिडिओ कार्यालय जाने तयारी गरिरहेका थियौँ। अनि सिडिओ कार्यालय जानु भनेर आज तयारी गरिरहेको, तर हिजो नै एकजना हाम्रो बहिनी चाहिँ त्यही टिमभित्रको बहिनी चाहिँ उपचार गराउनलाई बिपी मेमोरियलमा जानु हुँदाखेरि सञ्जिता धमला पनि त्यहीँ गएको रहेछन् होइन।
हजुर,
त्यो नियत बस अगाडिदेखि त्यो गरेको होइन, हामीलाई थाहा थिएन।
यो सुनियोजित होइन, तपाईँ जसरी चाहिँ उहाँमाथि हातपात गर्यो भनिएको छ त्यो सुनियोजित, त्यो प्लानिङमा गरेको होइन र?
हामीले होइन, सुनियोजित होइन, सुनियोजित होइन। त्यहाँनिर उपचार त अब बिपी जस्तो ठुलो हस्पिटलमा कैयौँ चाहिँ बिरामीहरू त्यहाँ उपचार गर्न जान्छन्, हाम्रा कोही न कोही त्यहाँ जाँदा भेटिन्छ नै। अनि त्यही टिमभित्रको बहिनी उपचार गराउन जाँदाखेरि सञ्जिता धमलालाई त्यहाँ देखिसकेपछि त्यो एउटा रिसको आफ्नो आक्रोशको ज्वाला रोक्न नसकेको हो। त्यो चाहिँ कारण के हो, किन त्यस्तो भयो भन्दाखेरि चाहिँ यति धेरै चाहिँ यस्तो अराजक तत्त्व होइन, कुतत्व चाहिँ अर्कालाई चाहिँ एकदमै यो चाहिँ विष नै छरिरहेको क्या, धरानमा एकदम प्रदूषित बनाइरहेको व्यक्तिलाई चाहिँ किन सम्बन्धित ठाउँले चाहिँ प्रोत्साहन दिएर प्रोटेक्ट गरिरहेको भन्ने कुरा चाहिँ उनको यो मस्तिष्कमा अचानक आयो होइन। आइसकेपछि उनले त्यो आक्रोशलाई रोक्न नसकेर ती फल्ना होइन भनेर गएर सामान्य खेलखाल भएको मात्रै हो, अरू केही भएको होइन।
कुटपिट भयो होइन र? अब त्यो सिसिटिभीमा चाहिँ तानेको चाहिँ देखियो होइन, तानातान गरेको देखियो होइन?
होइन, त्यो त त्यो अलिअलि गएर खेलखाल चाहिँ भएको हो होइन, तपाईँ होइन भन्ने कुरा चाहिँ त्यो रिस चाहिँ पहिलो सञ्जिताकै रिस जुनको उनको अभिव्यक्तिका कारण सिर्जना भएको हो। र अर्को चाहिँ यो सम्बन्धित निकायले जसले यो उजुरीहरूलाई ल्याएर दोहोरो छलफलमा राख्नु पर्थ्यो, वार्ता गराउनु पर्थ्यो होइन, त्यो कुराहरू चाहिँ सुनवाई नभइदिइसकेपछिको रिजल्ट हो यो होइन।
हजुर हजुर।
त्यसैले अहिले चाहिँ त्यसो भएको है, त्यति मात्रै
त्यहाँनिर कतिजना हुनुहुन्थ्यो यता चाहिँ जो जो रिसाएर चाहिँ सञ्जिता धमलामाथि चाहिँ उहाँहरूले ठेलठाल गर्नुभयो, त्यहाँनिर उहाँहरूको समूहमा कतिजना हुनुहुन्थ्यो?
होइन। त्यहाँ हुनेहरू त पहिला जाँदाखेरि त दुईजना मात्रै हो बिरामी उपचार गराउन जाने, तर त्यहीँनिर वरिपरि पनि मान्छेहरू चाहिँ हुन्छ नि त, हस्पिटलमा त धेरै बिरामीहरू चेक गराउन आएको हुन्छ, त्यो भएर त्यो दुई तिनजना मात्रै थियो त्यहाँ।
दुई तिनजना।
अनि अरू चाहिँ अरू भरे चाहिँ अरू अब त्यो त्यस्तो त्यस्तो भयो भन्ने कुरा चाहिँ सबैतिर हल्ला फिजिसकेपछि भरे भरे चाहिँ अरू भएको हो।
ए हजुर। अब त्यस पछाडि चाहिँ तानातान भयो अनि त्यस पछाडि प्रहरी आइपुगेको हो त्यहाँनिर?
अनि त्यस पछाडि चाहिँ प्रहरी आएर चाहिँ अब प्रहरीको काम भनेको चाहिँ सबैलाई सुरक्षा दिने हुन्छ होइन। अनि उहाँहरूले अब सञ्जितामाथि त्यो आक्रोशमा आएको मान्छेले ठाउँ देख्दैनन् होइन। अनि मैले यो संवेदनशील ठाउँ हो होइन भन्ने कुरा जब आक्रोशमा आउँछ उसलाई थाहा हुन्न। अब त्यो कुनै दुर्घटना हुन सक्छ भन्ने हिसाबले चाहिँ त्यहाँ प्रहरीहरू आउनु भएर चाहिँ त्यो वातावरण सम्हाल्नु भएको हो।
हजुर। कतिपयले मेयर हर्क साम्पाङको योजनामा चाहिँ यस्तो कार्य भयो भन्ने खालको आरोपहरू पनि लगाइरहेछ नि।
होइन होइन होइन, उहाँ त्यस्तो खालको हुनुहुन्न। उहाँ त अझै छोरी चेलीहरूलाई यति धेरै इन्करेज गर्नुहुन्छ, तपाईँहरूले घरमा चुल्हा चौकामा बसेर पनि तपाईँले बाहिर काम गर्न सक्नुहुन्छ भनेर टिमहरू बनाइदिने, त्यो निर्देशन गर्ने, तपाईँहरूले पनि काम गर्न सक्नुहुन्छ भनेर चाहिँ ठुल्ठुलो टिमहरू बनाइदिएर यति राम्रो राम्रो काम गरिरहेको। अब यो उहाँहरूकै त्यही टिमबाट बनेको एसडिबी रोज गार्डन त्यो अहिले चाहिँ संसारभरिका चाहिँ के अरे दर्शकहरूलाई पर्यटकहरूलाई थाहा छ एसडिबी रोज गार्डन होइन। त्यत्रो चाहिँ यो बनाउने दिदीबहिनीहरूलाई कसैले उल्काएको भरमा उकासेको भरमा काम गर्नु पनि हुन्न। उहाँ निरन्तर रूपमा यो अभियानमा त्यो सफल गरिसकेपछि अर्को चाहिँ त्यही टिमले अर्को यहाँ मौनता क्षेत्र भन्ने पनि बनाइराख्नु भएको छ। उहाँहरू आफैले डोकोमा ढुङ्गा बोकेर माटो बोकेर चाहिँ काम गर्ने मान्छेले त्यस्तो गर्नुहुन्न होइन। यो नियोजित ढङ्गले गरिएकै होइन र मेयर हर्क साम्पाङले त्यस्तो कुरामा उक्साउनु पनि हुन्न।
हजुर,
तपाईँ आफैमा स्वनिर्भर हुनुपर्छ भन्ने कुरालाई चाहिँ उक्साइएको भन्न मिल्दैन। त्यसैले यसमा मेयर हर्क साम्पाङको हात छैन।
तर एउटा अस्पताल जस्तो संवेदनशील क्षेत्रमा चाहिँ त्यसरी चाहिँ झगडा गर्नु त त्यो त राम्रो कुरा होइन, होइन? उहाँ दिदी बहिनीहरूले त्यो कुरा त सम्झिनु पर्थ्यो नि, होइन र? तपाईँहरूको समर्थक भए पनि।
एकदमै एकदमै यस्तो हो। अब हस्पिटल जस्तो बिरामीहरू आएर बस्ने ठाउँमा होइन त्यो गर्नु हुँदैन थियो भन्ने कुरा सबैलाई थाहा छ होइन, सबैलाई थाहा छ। अब मलाई त थाहा हुने कुरा भइहाल्यो, सबैलाई थाहा छ। तर के हुन्छ भन्दाखेरि त्यो आवेश र आक्रोशले चाहिँ यो संवेदनशील ठाउँ हो, मैले यहाँ झगडा गर्नु हुँदैन अथवा अर्को ठाउँ लगेर यसलाई म गर्नुपर्छ, यहाँ गर्नुपर्छ भन्ने कुरा चाहिँ आक्रोशले त्यो बेच्दैन क्या।
हजुर,
जहाँ बेच्छ त्यहीँ गर्छ, त्यसले अचानक एट्र्याक्ट गर्ने हो क्या त्यहाँ। त्यसैले त्यो संवेदनशील ठाउँ र यो पर हो या वर हो र हो भन्ने कुरा चाहिँ त्यो आक्रोश आवेश भन्ने कुराले चाहिँ देख्दैन। त्यसैले त्यहाँ अब त्यस्तो भएको हो होइन।
गल्ती भयो भन्ने कुरा चाहिँ मान्नुहुन्छ कि हुन्न तपाईँ?
अब हजुर अर्को
गल्ती भयो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर
गल्ती भयो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन, मैले त के भनिहालेँ नि, गल्ती भयो भएन भन्दा पनि आक्रोशले त्यो आफ्नो त्यो कुनै क्राइटेरिया देख्दैन। त्यसैले उहाँले आफ्नो आदेश त्यहाँ व्यक्त गरे। यो आदेश किन आयो, यो आक्रोश किन बनाइयो आयो भन्ने सम्बन्धित ठाउँलाई चाहिँ प्रश्न गर्छु क्या म। तपाईँहरूलाई त्यत्रो उजुरी हालिसकेपछि तपाईँहरूले दोहोरो वार्तामा ल्याइदिएर कुरा राखिदिनु भएको भए त्यो ठाउँमा त्यो घटना नै हुने थिएन होइन। तर सम्बन्धित ठाउँमा चाहिँ को कुरा सुनवाई नभएपछि त्यो आक्रोश आएको। त्यसैले मलाई त गल्ती लागेको छैन, गल्ती लाग्दैन।
हजुर, अब त्यहाँनिर जो हजुर भन्नुहोस्।
र अर्को कुरा हस्पिटललाई संवेदनशील बनाएर अहिले नाना थरी यहाँ उहाँ त्यहाँ भन्ने खालको त्यो लिङ्गरिङ भइरहेछ नि, त्यो चाहिँ के हुन्छ, त्यही हस्पिटलमा यति धेरै आन्दोलन हुन्छ बिपीमा होइन, यति धेरै लडाइँ हुन्छ, जहिले तहिले अनसन बस्ने, त्यहाँदेखि लिएर दुनियाँ आन्दोलन त्यही बिपी हस्पिटलभित्र भइरहेको हुन्छ।
हजुर हजुर
अरू बेला चाहिँ होइन प्रशासनसँगै लडाइँ भइरहेको हुन्छ, त्यहाँको चाहिँ चिफहरूसँग लडाइँ भइरहेको हुन्छ, डाङ डाङ र दुङ दुङ जहिले तहिले बिपी त्यत्रो कन्ट्रोभर्सी यहाँ हुन्छ। अरू बेला चाहिँ लडाइँ गर्दा हुने संवेदनशील क्षेत्र भएन होइन। अनि यहाँ एउटा चाहिँ दुःख गरेर श्रम गर्ने ती श्रमिक दिदीबहिनीहरूले महिलामाथि आफ्नो अस्मितामाथि आँच आयो यसो गरिदिनुहोस् भनेर चाहिँ सुनवाई नभइसकेपछिको त्यहाँ निक्लिएको आक्रोशले चाहिँ एकैछिन निस्किएको आक्रोशले चाहिँ ठुलो कुरा बनाउने कि, अनि त्यो चाहिँ संवेदनशील हुने। उनीहरूले चाहिँ झगडा गरेर दुनियाँ गरेर त्यो बिपीलाई डुबाउन आँटिसक्दाखेरि चाहिँ के अरे संवेदनशील ठाउँ नहुने, अनि अब अहिले त्यो बहिनीहरूले गर्दाखेरि चाहिँ संवेदनशील ठाउँ हुने भनेर भन्नुभएको थियो। त्यसमा म त यसमा त गल्ती छैन भन्छु।
हजुर, त्यहाँनिर दिदी बहिनीहरू कतिजनालाई प्रहरीले नियन्त्रणमा लिएका छन् अहिले?
अब हिजो चाहिँ त्यही घटना पश्चात चाहिँ हाम्रो 5जना बहिनीहरू दिदी बहिनीहरूलाई चाहिँ प्रहरीले नियन्त्रणमा लगेको छ। धरानमा इलाका प्रशासनमा खासमा चाहिँ त्यहाँको हाम्रो अर्को प्रश्न पनि छ, त्यहाँ इलाका प्रशासनमा ल्याइसकेपछि मृत्युदण्ड, मृत्यु कसैले चाहिँ हत्यारालाई पनि एक दिनसम्म राखेर चाहिँ अनुसन्धान गर्ने चलन छ होइन, नियम छ इलाका प्रशासनमा। तर हाम्रो दिदी बहिनीहरूले त्यसो गरेकै त्यति ठेलठाल गरेकै आधारमा चाहिँ उहाँलाई आधा घन्टाभन्दा बढी नराखिकन इलाकाबाट चाहिँ इनरुवामा लानुको पनि हामी रिजन खोज्छौँ होइन, किन लानुभयो त, यहीँ अनुसन्धान गर्दा पनि भइहाल्थ्यो त होइन, सोधपुछ गर्दा भइहाल्थ्यो त भन्ने हाम्रो पनि प्रश्न छ नि त त्यहाँ होइन। हामी यो पनि प्रश्न उहाँहरूलाई सोधिरहेका छौँ कि 5जना
भनेपछि इनरुवामा चाहिँ उहाँहरूलाई सरुवा गरिसक्यो यतिखेर चाहिँ
हिजै लगेको हो। र आज बिहान चाहिँ त्यो ग्रिन टी भन्ने हाम्रो एउटा चिया खाने जक्सन छ, त्यहाँबाट चाहिँ हाम्रो अभियन्ता सिर्जना बेगालाई पनि प्रहरीले पक्रेर लानुभएको छ बिहान होइन। अब त्यसो गर्दाखेरि चाहिँ हाम्रो 6जना दिदीबहिनीहरू हुनुभयो अहिले।
6जना चाहिँ अहिले चाहिँ प्रहरीको नियन्त्रणमा हुनुहुन्छ त्यसो भए।
हजुर हजुर हजुर
हजुर, अब देश बनाउँछु भनेर हिँड्नुभएको मेयर हर्क साम्पाङज्यू अब पछिल्लो समय सानो सानो विवादमा चाहिँ अल्झिरहनु भएको छ।
हजुर।
यो खास के भइरहेछ, यो गतिविधि के भइरहेछ? तपाईँ त अब त्यहाँको एउटा अभियन्ता पनि हुनुहुन्छ, समर्थक पनि हुनुहुन्छ, किन यस्तो घटनाहरू घटिरहेछ भन्नुहोस् त?
अब यस्तो हो, अब मेयर हर्क साम्पाङलाई चाहिँ एकदमै नजिकबाट उहाँको अभियानलाई, उहाँको कामलाई बुझ्ने मान्छे हो हामी, होइन। त्यसैले हामी पनि गलत के हो र सही के हो भन्ने कुरा छुट्याउन सक्छौँ, होइन। त्यो भएकोले उहाँले गलत गरिरहेको छ भने हामी साथ दिँदैनथ्यौँ, तर उहाँले सबै काम यो अभियानहरू उहाँको चाहिँ सही भएको हिसाबले गर्दाखेरि चाहिँ उहाँलाई हामीले साथ दिइरहेका छौँ र उहाँबाट निर्देशित अभियानहरू सबै सक्सेस पनि भइरहेका छन् र रिजल्ट पनि एकदम परिणाम पनि राम्रो आइरहेको छ, होइन। यो त संसारभरिका मान्छेहरूले तारिफ गरिराख्नु भएको छ, मेयर हर्क साम्पाङको अभियान राम्रो छ, काम राम्रो छ सबै भनेर भनिराख्नु भएको छ। तर एउटा स्वतन्त्र मेयरलाई चाहिँ एउटा राज्यका पुरै शक्ति लागि पर्नु भनेको चाहिँ कति निन्दनीय कुरा हो, त्यसमा प्रश्न छ क्या हाम्रो चाहिँ। एउटा त्यो दुःख गर्ने काम गर्ने स्वतन्त्र मेयर भएकै कारण चाहिँ सबै राज्य नै खनिनु पर्ने हो त? होइन नि, त्यति मात्रै हो, अरू केही पनि छैन रिजन।
अब उहाँले काम त राम्रै गर्नु भएको छ, तर उहाँको सानो सानो विभिन्न बानीहरूको कारणले गर्दा उहाँ विवादमा फस्नुहुन्छ।
हजुर,
त्यो भएर समर्थकहरूले पनि अब गल्तीलाई गल्ती, सहीलाई सही भनिदिनु पर्यो भन्ने खालको एउटा गुनासोहरू पनि सुनिन्छ के।
होइन, हामीले पनि सुनिरहेका छौँ, हेरिरहेका छौँ र कतिपय कुराहरू उहाँसँग सेयर पनि गरिरहेका छौँ र यो कुराहरू चाहिँ अलिकति कन्ट्रोल गर्नु पर्यो भन्ने खालको कुराहरू पनि गर्छौँ हामी कहिलेकाहीँ। तर मान्छेको कस्तो हुन्छ भने स्वभाव उहाँको पहिल्यैदेखिको स्वभाव हो त्यो, सामाजिक सञ्जाललाई नै एउटा मुख्य स्पेस प्लेटफर्म बनाएर उहाँले उहाँका अभियानहरू सफल बनाउनु भएको हो कि। त्यसैले कुराहरू लेखेर, सूचनाहरू बाँडेर, सूचना सन्देशहरू बाँडेर, होइन, यहाँ लागु औषधको अभियान छ यो दिन, अनि श्रमदान यहाँ आउँदैछ यो दिन, होइन भनेर चाहिँ आफ्ना अभियानका कुराहरू सबै त्यहाँ सेयर गर्ने भएकोले गर्दाखेरि हामी नलेख्नुहोस् चाहिँ भन्दैनौँ, फेरि म चाहिँ भन्दिनँ। विशेष गरी तपाईँले आफ्नो सूचना सन्देश त्यहाँबाट बाँड्नु भएको छ। अब त्यत्रा सारा चाहिँ मान्छेहरूलाई चाहिँ सचिवालयबाट सचिवले फोन गर्न सम्भव पनि हुँदैन, उहाँकै के अरे फेसबुक स्ट्याटसहरू हेरेर मान्छेहरू आइराख्नु भएको छ क्या। त्यसैले अब उहाँकोले धेरै लेख्नुहुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्दैन। तर कहिलेकाहीँ चाहिँ उहाँलाई अरूले नै त्यो एकदमै रिस हालिदिने कि बढी त्यो प्रेसर दिने, होइन, एकदमै काम गर्ने मान्छेलाई बढी प्रेसर दिँदा कस्तो हुन्छ त, होइन। त्यो बढी प्रेसर दिएको कारणले हो उहाँले कहिलेकाहीँ अभिव्यक्ति दिनुभएको हो, नत्र भने त्यस्तो खासै अनावश्यक त छैन है, म त देख्दिनँ त्यस्तो।
हजुर, अब नियन्त्रणमा लिएका दिदी बहिनी अब छुट्ने सम्भावना, अहिले चाँडै छुट्ने सम्भावना के कति छ?
अब हाम्रो के अरे हाम्रो टिमहरू भनौँ न, जो यता चाहिँ आन्दोलनरत छौँ, होइन, अहिले पनि धरानको भानुचोकमा आन्दोलन चलिरहेको छ, होइन। हाम्रा उता चाहिँ एकदमै रिहा हुनु पर्यो हाम्रो दिदीबहिनीहरू, होइन, सकुशल रिहा हुनु पर्यो भनेर चाहिँ आन्दोलन चलाइरहेका छौँ। र अब त्यसमा दोहोरो प्रहरी प्रशासनको अनुसार चाहिँ अब दुवैजनालाई चाहिँ छलफलमा राख्ने भन्ने कुराहरू भइरहेछ अहिले चाहिँ, होइन, अहिलेसम्म चाहिँ। अब त्यस पछाडि के हुन्छ चाहिँ, अब यो पछाडि चाहिँ के हुन्छ मलाई थाहा छैन। अहिले चाहिँ फेरि मिलाउने कुरा चाहिँ भइरहेको छ।
हुन्छ, धन्यवाद तपाईँलाई जानकारीको लागि।
हवस्, thank you, thank you.